साथीहरू, यतिखेर चाहिँ म ठ्याक्कै अतरिया आइपुगिसकेको छु है। बिग बुल फिटनेसको चाहिँ आज ओपनिङ कार्यक्रम हुँदैछ। हेलो हेलो, गुड मर्निङ, नमस्ते, लास्ट फ्याप्ला साथीहरू, एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। धेरै दिनपछि फेरि पनि एउटा नयाँ भ्लग लिएर तपाईँहरूको सामु आएको छु है। आशा छ तपाईँहरूले मन पराउनु हुनेछ। आज शनिबारको दिन है, छुट्टीको दिन आज विशेष विशेष के के हुनेछन् त्यो तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। यतिखेर चाहिँ म बजारतिर लाग्दैछु साथीहरू। अब बजारतिर जाउँ, कस्तो के हुन्छ होइन, बजारतिरको रमाइलो। आज आइबिआरडी बजार होइन, बिहान बिहान त्यो रमाइलो देखाउने प्रयास तपाईँहरूलाई गर्छु। अलिअलि तरकारी किन्नुपर्नेछ साथीहरू। यतिखेर म बजारमा आइपुगेको छु साथीहरू र बजारमा देख्न सक्नुहुन्छ बिहान बिहान भएको हुनाले खासै धेरै मान्छेको उपस्थिति छैन। अगाडि सर र बजारको दृश्यहरू देखाउँछु म। अहिले भर्खर मैले थोरै अलिकति मासु किनेँ साथीहरू, अगाडि पोहोरको थोरै बङ्गुरको मासु किनेँ। अब धेरै बङ्गुर मासु खाने कुरो पनि भएन, चिल्लो चिल्लो हुन्छ आजभोलि। र अब चाहिँ बजारबाट म फर्किने बेला भइसकेको छ। आजभोलि चाहिँ यहाँ राखेको मासु काट्ने ठाउँमा चाहिँ आजभोलि बङ्गुरको मासु काट्ने गराइएको रहेछ। अनि त्यसै प्रकारले अगाडि यतापट्टि चाहिँ बङ्गुरको मासु काट्ने ठाउँमा चाहिँ आजभोलि सागसब्जीको स्टल राखिएको रहेछ। त्यसै प्रकारले अब बजारको सामान सदा चाहिँ बजार अहिले लाग्ने क्रममा छ। लगभग समय यतिखेर लगभग 8 बज्न लागिसकेको छ। गर्मीको महिना भएको हुनाले त अब गर्मी धेरै अलिकति गर्मी भइसकेको छ साथीहरू, अलिक गर्मी ज्यादै बढिसकेको छ। ल फाइनली साथीहरू, अब चाहिँ यतिखेर समय भइसकेको छ आज धनगढी हुँदै अत्तरियासम्म पुग्ने। र त्यहाँ चाहिँ हाम्रो भतिज रागी लामा अर्थात् रञ्जित लामाले एउटा सुदुरपश्चिमकै सबैभन्दा ठुलो जिम हल को उद्घाटनको लागि मलाई बोलाउनु भएको छ। उहाँको चाहिँ अब भतिजको चाहिँ व्यावसायिक जीवनको सफलताको कामना गर्दै साथीहरू, यतिखेर चाहिँ म ठ्याक्कै अतरिया आइपुगिसकेको छु है। अत्तरियामा देख्न सक्नुहुन्छ यो बिग बुल फिटनेसको चाहिँ आज ओपनिङ कार्यक्रम हुँदैछ। देख्न सक्नुहुन्छ, म यो भित्र प्रवेश गर्दैछु। र यो जिम हललाई चाहिँ आज यो विवाह घर जस्तै सिँगारिएको रहेछ। विभिन्न चाहिँ क्षेत्रबाट यहाँ पाल्नुभएका समाजसेवीहरू अनि भद्र भलाद्मीहरू हुनुहुन्छ होला सायद। यहाँको चाहिँ स्थानीय व्यक्तित्वहरू, समाजसेवीहरू हुनुहुन्छ होला। यो जिम हलको उद्घाटनको निम्ति उहाँहरूलाई बोलाइएको रहेछ। वास्तवमा भन्यो भने समाजका व्यक्तित्वहरूलाई यस्तो जिम हल अर्थात् कुनै पनि कुरामा चाहिँ उहाँहरूलाई डाक्नै पर्छ। त्यसले गर्दाखेरि एक प्रकारले सामाजिक वैधता पनि प्राप्त हुन्छ। त्यो कुरा बुझेरै होला सायद आयोजकले चाहिँ उहाँहरूलाई बोलाउनु भएको रहेछ। यो प्रवेश गर्ने ठाउँ अर्थात् द्वार निकै चाक्लो बनाइएको रहेछ, सिसाको ढोका। र अहिले हामी ठ्याक्कै अहिले म प्रवेश गरेँ ठ्याक्कै यो जिम हलभित्र। र जिम हलका दृश्यमा फोटो सेसन गर्ने मान्छेहरूको पनि त्यत्तिकै देखियो। देख्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय स्तरकै रहेछ यो व्यायामशाला चाहिँ। सामानहरू निकै स्तरीय छन्। र यो चाहिँ विशेष गरी ह्याभिङ अर्थात् यो माथि चाहिँ सिटअप गर्ने होइन, त्यसै प्रकारले माथि माथिबाट यो चाहिँ व्यायाम गर्ने, यो सुतेर व्यायाम गर्ने यी विभिन्न प्रकारका साधनहरू चाहिँ यहाँ रहेछन्। आज उद्घाटनको दिन भएकोले हुनुपर्छ यहाँनिर विभिन्न प्रकारका चाहिँ बेलुनहरू यहाँले चाहिँ यो डेकोरेसन गरिएको छ। यहाँ कुनै पनि साधनहरू धेरै धेरै सेटहरू राखिएको रहेछ, किनभने धेरै सेट जस्तै प्रकारले यो ट्र्याम्पोलिन पनि राखिएको रहेछ। अनि अब सायद धेरै मान्छेहरू आउने भएकोले होला एउटै सामानहरू, एकै प्रकारका सामानहरू धेरै राखिएको रहेछ। यो ठुलो जिम हल भएको हुनाले यो गर्ने पर्ने आवश्यकता पनि हुन्छ। यहाँ अगाडि भतिज, डबल भतिज भेटिनु भएको छ, हाम्रो विवेक भतिज। त्यस प्रकारले यहाँ चाहिँ हाम्रो धनगढीको फारवेस्ट जिमका चाहिँ सञ्चालक पनि हुनुहुन्छ अगाडि।
मेरो नाम मोहन तामाङ, फारवेस्ट फिटनेसको सञ्चालक धनगढीबाट। आज चाहिँ हाम्रो यो बिग बुल जिमको उद्घाटनमा चाहिँ हाम्रो रञ्जित सर र हाम्रो मनिषा भाउजूलाई चाहिँ बधाई दिन आएको म चाहिँ।
ए
यस्तो अहिले अत्तरियाको सन्दर्भमा चाहिँ एकदम राम्रो बेस्ट जिम खोल्या हो। अब यसले चाहिँ कस्तो न्यु कमरदेखि लिएर सबैलाई स्वस्थ रहनु जति जति पनि मान्छेहरू छ नि होइन, स्वस्थ रहनुपर्छ भन्ने मान्छेहरू छ नि, यिनीहरूलाई त राम्रो अपर्च्युनिटी हो।
हजुर हजुर, ए यो सुदूर
अब यसको एरिया पनि राम्रै छ, अब मेसिनहरू पनि अहिलेको लेटेस्ट नै आएको छ होइन, बेसिकली ठिकै छ, ठुलै छ भन्नुपर्छ।
हजुर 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 ए ल, धनगढीको यो फारेस्ट फिटनेसका सञ्चालक हाम्रो मोहन तामाङजीसँग छोटो कुराकानी गरियो। यसपछि यतातिरको दृश्य म देखाउँदैछु साथीहरू तपाईँहरूलाई। यता चाहिँ यो आज उद्घाटन समारोहको लागि भनेर यो प्रसाद भनौँ न, यो फलफुलहरूमा चाहिँ वितरण गर्ने काम हुँदै रहेछ। त्यसै प्रकारले यतापट्टि देख्न सक्नुहुन्छ निकै झिलिमिली बेलुनहरू र अर्को हलतिर लिएर आएँ साथीहरू मैले। यो हल चाहिँ जुम्बाको लागि बनाइएको छ जस्तो लाग्यो, किनभने यहाँ चाहिँ ठुलो हल रहेछ। र यतापट्टि फेरि मुख्य हलतिर म देखाउँदैछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ आएर हेर्ने दर्शकहरू निकै हुनुहुन्छ। यतातिर रेस्टरुम बनाइएको रहेछ, यतातिर भव्य भव्य रेस्टरुमहरू बनाइएको होइन, वासरुमहरू भनौँ न, टोयलेटहरू। आजभोलि टोयलेटलाई रेस्टरुम वासरुम के के भनेको रहेछ होइन, जे होस्। देख्न सक्नुहुन्छ निकै नै भव्य छ यो जिम हल। साधनहरू धेरै नै छन्, यो विभिन्न प्रकारका अत्याधुनिक साधनहरू। हुन त म पनि हल्का फुल्का जिम त गर्छु, तर यति अत्याधुनिक साधनहरू चाहिँ मैले पहिलोचोटि देखेँ भनौँ न प्रत्यक्ष रूपमा। अब भिडियोहरूमा त सबै देखेकै कुरा हो होइन, युट्युबहरू खोल्दाखेरि देख्न सक्नुहुन्छ निकै राम्रो राम्रो यो छातीको मसल्सको लागि। त्यसै प्रकारले यता डम्बल बार पनि रहेछ साथीहरू, डम्बल बार निकै ठुलो छ डम्बल बार। र यो जिम हलको मध्य भागमा चाहिँ विशाल यो केक राखिएको छ, जसमा चाहिँ grand opening Big Bull fitness gym Zumba भनेर पनि लेखिएको रहेछ। र यो चाहिँ व्यायाम गर्ने चक्काहरूको ठ्याक्कै माथि राखिएको रहेछ। अनि तलतिर चाहिँ बेलुनहरू देख्न सक्नुहुन्छ। र यो व्यायामशालाकै चाहिँ ओपनिङ भएकोले होला यहाँ यो केकमा पनि व्यायामशालासँग सम्बन्धित यो आकृतिहरू राखिएको रहेछ, देख्न सक्नुहुन्छ। साँडेले पनि पुरै चाहिँ यो बार लिएर चाहिँ जिम गरेको देखाइएको छ। ल, अब ठ्याक्कै भतिजसँग अहिले भेट भएको छ। लगभग मैले यो जिम हलका पुरै नजाराहरू तपाईँहरूलाई देखाइसकेको छु। र अगाडि चाहिँ रञ्जित बाबु देख्नु भएको छ।
म रञ्जित लामा, एज अ तपाईँको एज अ प्रोपाइटर पनि र एज अ फिटनेस इन्फ्लुएन्सर पनि हो। अब हामीले चाहिँ सुदूरपश्चिमलाई टार्गेट गरेर चाहिँ एक प्रकारको अत्याधुनिक जिम यो।
र यति बेला चाहिँ जिम हलको उद्घाटन अर्थात् ओपनिङ गर्ने चाहिँ यो कार्यक्रम चलिरहेको छ, देख्न सक्नुहुन्छ। अब यो केक काट्ने कार्यक्रमको नजिक नजिक पुगिसकेको अवस्था र केक काट्न, केक खान खुवाउनको लागि यहाँनिर चाहिँ साथीहरू आइसक्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। मैले यता अगाडि चाहिँ हाम्रो भतिज रञ्जित लामा चाहिँ पुरै केक काट्नलाई चक्कु लिएर तयार तम तयार भइसक्नु भएको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। र केटाकेटीहरू चाहिँ पुरै तल बेलुन देखेर रमाइलो मानिरहेका छन् र यहाँ केक काट्ने काम भइरहेको छ। र यहाँ चाहिँ सायद उहाँहरू जिम हलका अरू चाहिँ सायद सेयर होल्डरहरू हुनुहुन्छ दुई तिनजना, र उहाँहरू पनि सँगै चाहिँ जिम हलको यो उद्घाटनमा सामेल हुनुहुन्छ। र देख्न सक्नुहुन्छ निकै भव्य जिम छ। जिम हलमा चाहिँ यो चाहिँ उद्घाटनका कार्यक्रमहरूमा केक खाने खुवाउने। जिम हलको उद्घाटन पश्चात चाहिँ यहाँ अलिकति थोरै प्रदर्शन व्यायाम अर्थात् अलिकति व्यायाम प्रदर्शन, बलिष्ठताको प्रदर्शन हुँदैछ र देख्न सक्नुहुन्छ अलिअलि केही केही चाहिँ यहाँ यो प्रदर्शन गर्ने काम हुँदैछ भनौँ न, अब यो शारीरिक बलिष्ठताको। र त्यसपछि यहाँनिर फोटो खिच्ने खिचाउनेको पनि भिडभाड देख्न सक्नुहुन्छ। ल साथीहरू, यो ठ्याक्कै जिम हलको चाहिँ उद्घाटन कार्यक्रम सकिएर अहिले चाहिँ हामी केही खाजा खानको लागि भनेर यो अत्तरियाको नमस्ते होटलमा आएको छौँ। अब यो मेरो गाडी यहीँ छ। अब नमस्ते होटलभित्र चाहिँ प्रवेश गर्दैछु है। पुस लागिसकेको रहेछ। ओके, र नमस्ते होटलको चाहिँ यता साउजी हुनुहुन्छ नमस्ते होटलको। र यसपट्टि चाहिँ हामी यता प्रवेश गर्दैछौँ र हेरौँ भित्री कोठाहरूको चाहिँ यसो दृश्यहरू तपाईँहरूलाई देखाउँछु म।
यस प्रकारले यहाँनिर यो अगाडिपट्टि हामी प्रवेश गर्छौँ। कोठा चिसो चिसो छ र हामी यहाँ बस्छौँ है। ठिक छ। म चाहिँ यतातिर भतिजको नजिकै प्रवेश गर्दैछु। ओके, ल ठिक छ। वातावरण चिसो चिसो छ। उफ मार्यो नि मायाले। अच्छा अच्छा, पुरै लाइभ हो त फेरि। ल यहाँ खानाको अर्डरको लागि हाम्रो चाहिँ होटलबाट एकजना वेटर आइसक्नु भएको छ। त्यसै प्रकारले यहाँनिर अब गीत गाउने कार्यक्रम पनि छ साथीहरू अगाडि। र अब दिया बहिनी भइसकेपछि अब गीत आउने कुरा नै भइहाल्यो होइन। गायिका अगाडि भएपछि हामी पनि गीत सुन्न तयार छौँ।
दिल में हो तुम, आँखों में तुम, बोलो तुम्हें कैसे चाहूं, पूजा करूं सजदा करूं, जैसे कहो वैसे चाहूं। दिल में हो तुम, आँखों में तुम, बोलो तुम्हें कैसे चाहूं, पूजा करूं सजदा करूं, जैसे कहो वैसे चाहूं। जानो मेरे जानो, जाने जाना जानो। Thank you. यति नै हो त यार। हेर्नु न, सुन्ने होइन।
ल यो प्रस्तुतिपछि त अझ दिया बहिनीलाई अझ गीत गाउनको लागि हाम्रो रञ्जित बाबुले एकदम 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 धेरै अब के भनौँ, धेरै चाहिँ गीत गाउनको लागि चाहिँ एकदमै जिद्दी गर्दै हुनुहुन्छ। एकदम उहाँको गीत एकदम साउन्ड मिठो साउन्ड सुनेर र चाहिँ हामी पनि सबैले उहाँलाई चाहिँ गीत गाइदिन फेरि पनि अनुरोध गर्दैछौँ। अघि हिन्दी गीत गाउनुभयो, त्यसपछि उहाँको आफ्नै गीत छ कि त्यो अन्जु पन्तको जस्तै आवाज छ उहाँको। त्यसले गर्दाखेरि हामीले दिया पोखरेलजीलाई चाहिँ फेरि पनि गीत गाउनलाई यहाँ प्रयास गरिरहेछौँ।
बिर्सिसकेँ हौ मैले
अब दियाजीको मुड नभई नभए पनि अब हाम्रो चाहिँ एकदम फरमाइसमा होइन, हाम्रो चाहिँ रञ्जित बाबुको फरमाइसमा चाहिँ फेरि पनि गाउने चाहिँ उहाँले चाहिँ अब गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ।
लिरिक्स याद गरेको
कुन गीत गाउने भन्ने कुरा यहाँ फेरि सरसल्लाह भइरहेको अवस्था छ है साथीहरू,
अलिअलि हामीलाई त्यो टाउको मात्रै चाहिएको होइन, पुरै चाहिएको होइन।
थोरै।
खतरनाक आउँदैछ अब।
तिमी पनि त पराई भयो, म पनि त एक्लै भएँ।
अनि तपाईँहरूले यो गीतलाई फेरि युट्युबमा गएर पनि हेर्न, सर्च गरेर हेर्न सक्नुहुन्छ है, सुन्न सक्नुहुन्छ। एकदमै राम्रो गीत छ, तिमी पनि त पराई भयो। अब सुनौ है त।
तिमी पनि त पराई भयो, म पनि त एक्लै भएँ। बिर्सन नसकी ती मिठा पल, बिर्सन नसकी ती मिठा पल, अनि त म बेग्लै भएँ।
आहा
Thank you.
वाह वाह वाह। ल हाम्रो दियाजीको चाहिँ निकै मिठो मिठो गीत सुनियो साथीहरू, र गीतपछि निकै यहाँनिर हाँसो ठट्टा रमाइलो भइराखेको छ। र फेरि पनि गीत गाउनको लागि भनेर चाहिँ साथीहरूले उहाँलाई अब फरमाइस गर्दै हुनुहुन्छ, अन्य साथीहरूले पनि अनि हामीले सबैले। तर अब अहिले चाहिँ हामीलाई साह्रै अब भोक लागिराखेको हुनाले उहाँलाई धेरै हामीले पेल्न सकेनौँ होइन, गीत गाउनको लागि भनेर धेरै हामीले चाहिँ उहाँलाई त्यो नपेल्ने हामीले निर्णय गऱ्यौँ। र त्यसपछि अब हाम्रो चाहिँ खाना आउँदैछ एकछिनपछि, र खाना खाएर त्यसपछि हामी यहाँबाट निस्किन्छौँ होला। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हामीले खानासाना खायौँ है। खानासाना खाएर अब यो खाना खाइसकेपछि यो पछाडि चाहिँ यो पछि चाहिँ यो दही पनि आइसकेको छ। दही खाएर अब हामी यहाँबाट निस्किन्छौँ है साथीहरू। ओके, ल फाइनली साथीहरू अब यहाँबाट चाहिँ हामी निस्किसक्यौँ है, खानासाना खाएर। अब चाहिँ यहाँ घरतर्फ लाग्दैछौँ साथीहरू। ओके, ल फाइनली साथीहरू घर आइपुग्यो है। बाटोको कुनै दृश्यहरू खिच्न पाइएन, अब एक्लै थिएँ, गाडी रोकेर दृश्य खिच्ने कुरा नै भएन। र सकुशलसँग आइयो। अब थकाइ यस्तै हो, आज गर्मी है। हस् त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा हाम्रो भेट हुने नै छ र त्यति दिनसम्मको लागि हस् त बाई बाई, नमस्कार।